नमस्कार साथीहरु, म तपाईको चिरपरिचित मित्र, तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। नेपाली खानामा चाहँदा नचाहँदै जसरी पनि प्याज र लसुनको प्रयोग भइहाल्छ। केही व्यक्ति लसुन र प्याज भनेपछि कोशौ टाढा रहन्छन्, उनीहरूलाई लसुन र प्याज त्यति मन पर्दैन। हालसालै भएको एक अध्ययनमा नियमित रूपमा लसुन र प्याज खाने व्यक्तिमा क्यान्सरको खतरा कम हुने गरेको तथ्य बाहिरिएको छ। त्यसो त लसुन र प्याजमा एन्टिअक्सिडेन्ट र मिनरल्स पाइन्छन्, जसले शरीरमा क्यान्सरका कोष निर्माण हुनबाट रोक्छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। लसुन र प्याज काँचै खाएको राम्रो हुन्छ। अझ यसलाई फलफुलको जुससँग मिलाएर पिउँदा झन फाइदा गर्छ। लसुन र प्याजमा स्वास्थ्यलाई राम्रो गर्ने सबैजसो तत्त्व पाइन्छन्, जसको कारण बालबालिकालाई हुने धेरै प्रकारका सङ्क्रमणमा काँचो प्याज र लसुनको सेवन लाभदायक मानिन्छ। आउनुहोस्, आज म तपाईलाई सदाको जस्तै स्वास्थ्य जानकारी लिएर यसपटक प्याज र लसुनमा के हुन्छ, कसरी रोक्छ क्यान्सर, खास कारण यस्तो छ भन्ने बारेमा जानकारी लिएर आइसकेको छु। आशा छ तपाईलाई यस सामग्रीले फाइदा पुग्नेछ। जानौं प्याज र लसुनमा के हुन्छ र कसरी रोक्छ क्यान्सर। नम्बर 1, प्याज र लसुनमा क्यान्सर विरोधी यौगिक पाइन्छन्, जसले क्यान्सरको कोशिका शरीरमा उत्पन्न हुन दिँदैन। यसमा पाइने रसायन र यौगिक तत्त्वले क्यान्सरको कोशिका बढ्न दिँदैन। नम्बर 2, प्याज र लसुनमा एन्टिअक्सिडेन्ट तत्त्व प्रशस्त मात्रामा पाइन्छ। यसले फ्री रेडिकल्स DNA कोशिका नोक्सान हुनबाट बचाउँछ। त्यसैले प्याज र लसुनले क्यान्सरबाट शरीरलाई बचाउँछ भनिएको हो। नम्बर 3, प्याज र लसुनबाट प्रचुर मात्रामा स्वास्थ्य लाभ लिने हो भने यसलाई काँचो खाँदा निकै राम्रो हुन्छ। प्याज र लसुनलाई काटेर 15 मिनटपछि खाने गर्दा एन्टी क्यान्सर गुण वृद्धि हुन्छ। नम्बर 4, लसुनको नियमित सेवन गर्ने व्यक्तिमा ब्रेस्ट र प्रोस्टेट क्यान्सरको खतरा रहँदैन। लसुनमा क्यान्सर विरुद्ध लड्ने क्षमता रहन्छ। नम्बर 5, अमेरिकामा भएको एक अध्ययनका अनुसार प्याजको सेवनले कोलोन क्यान्सरको खतरामा 56% र ब्रेस्ट क्यान्सरको खतरामा 25% काम गर्छ। नम्बर 6, लसुनको सबैभन्दा ठूलो फाइदा यसले रोग प्रतिरोधात्मक क्षमतालाई विकास गर्दछ। जानकारका अनुसार लसुनमा प्यानक्रियाज, कोलेस्ट्रोल, स्तन र प्रोस्टेट क्यान्सरसँग लड्ने क्षमता पाइन्छ। त्यसैले यस्ता रोगीले बिहान खाली पेटमा नियमित रूपमा काँचो लसुन सेवन गर्नुपर्छ। तर ग्यास्ट्रिक र अल्सर भएका व्यक्तिले खाली पेटमा लसुन र प्याज खानु हुँदैन। यसले पेटमा जलन पैदा गर्छ। नम्बर 7, लसुनमा प्रशस्त मात्रामा प्रोटिन तत्त्व पाइन्छ, जसले क्यान्सर लगायत विभिन्न स्वास्थ्य समस्यासँग जुझ्न र शरीरमा एन्टिबडी मजबुत बनाउन सहयोग गर्छ। नम्बर 8, प्याज र लसुनमा कार्सिनोजेनिक तत्त्व बढ्नबाट रोक्ने इन्जाइम पाइन्छ। शरीरमा क्यान्सर पैदा गर्ने तत्त्वमध्ये एक तत्त्व कार्सिनोजेनिक हो। नम्बर 9, यदि तपाईँ आफ्नो दैनिक खानामा प्याज र लसुनको प्रयोग गर्नुहुन्छ भने आन्द्रा र मलद्वारको क्यान्सरको खतरा कम रहन्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।